रेशम लाफाले मेरो लागि सुन्तला टिप्दै हुनुहुन्छ। दामी दामी माछा ल। बाख्री बाख्रा।
बाख्री टन्नै रहेछ। खसीहरू छैन?
लाफा धेरै होइन है, 10-12वटा।
राम्ररी नै के कहाँ त्यसरी हाल्न पाइन्छ त नि।
राम्ररी नै के कहाँ त्यसरी हाल्न पाइन्छ त नि।
तपाईँले एउटा गेडा फालेन क्या, गेट हाल्यो है।
हेलो हे साथीहरू, दर्शक नमस्ते। लाफा हुनुहुन्छ यता रेशम लाफा।
नमस्कार सबैजनालाई।
स्वागत छ मेरो भिडियोमा। र यता फेरि मेरो भान्जा हुनुहुन्छ, स्पेसल भान्जा, धेरै पछि मेरो भ्लगमा देखेको।
नमस्ते।
अहिले चाहिँ हामी रेशमाले लाफाको गाउँमा, ठिन गाउँमा छौँ दर्शकबिन। पछाडि देख्नुहुन्छ सुन्तलाको बोट। त्यसपछि हामी चाहिँ आज रेशमालेज्यूको गोठतिर जाँदैछौँ।
सुन्तला
बुझे यता कोदो निफानेको। ल न है, यहाँ भटमास पारिलो घाम लागेको छ टक्क। हेर्नु त कति ठुल्ठुलो सुन्तला।
बेच्ने होला नि।
रेशमालेको लाफाको बाख्राको खोरसँगै सुन्तलाको रुख छ। आज हामी सुन्तलाको छाक हानेर सुन्तला मुकबाङ गर्नुपर्छ क्या यार भन्दा भन्दा सुन्तला मुकबाङ गर्ने हो।
त नि हजुर
पाँच पाँचवटा लिने अनि खाने।
सक्दिनँ म त,
तर म रोगी परेर सुन्तला खान नआउने खालको मान्छे परेछ है,
सक्दिनँ कि म त।
नाक बिग्रिहाल्छ सुन्तला खायो भने। ठिन गाउँ चाहिँ सुन्तलै सुन्तलाको खानी हो है।
उयोलाई के भन्छ, सुन्तला त होइन नि त्यो
त्यो चाहिँ जुनार।
जुन
यहाँ सुन्तला बेच्नको लागि तपाईँहरूको यो यहाँकै गाउँलेहरूको हो कि बेच्ने मान्छेहरू किनेर लानेहरूको? ए
बाख्रा कतिवटा छ बाख्रा?
ल, रेशमाले लाफाज्यूको
बाख्रा
बोयर मिक्स बाख्रा हेर्नु होला। लाफा यहाँ चढ्दै हुनुहुन्छ। यो रुखको पहिला खाँदै खाँदैन।
खै खानु भएको थियो होला।
दामी दामी माछा ल। बाख्री बाख्रा।
बाख्री टन्नै रहेछ। खसीहरू छैन?
ओहो,
दसैँबाट सब बेचिसक्यो।
सातवटा हो कि कतिवटा बेच्यो? ओइ आमामामामा, सुन्तला त यहाँ सफा धेरै होइन है, 10-12वटा।
धेरै खानु सक्दैन कि उहाँलाई नि त्यस्तै
तिम्रो घरमा नि कोही छैन, मेरो घरमा नि कोही छैन। आमामा यहाँ यस्तो जन्माइसी हो कि खतरा हुने के, पाठापाठी जे भए पनि घप्पै यता हान्दैन नि। के छ ए, के छ सानो, के छ?
अन्त ए कति लामो कतिको होला है?
मुनि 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 आइज। यो माउ चाहिँ खतरा छ यार है। यता आउनु भयो के लाफा, भयो भयो के? खान मन लाग्यो भने फेरि आइहाल्छु नि म त। ल ठिक छ।
ए ठिकै छ।
ल ल, एउटा चाहिँ खाइहालौँ भ्लग बनाएर। एउटा म खान्छु, एउटा भान्जाले खान्छ।
भान्जाले त साह्रै खान्छ,
खाउ न खाउ, ठुलो सानो त फेरि उस होला फेरि।
बाँकी रह्यो।
उहाँ अर्को उहाँ ढुन्डाउनु लाफाले खिचिदिन्छ। ल हो त, यहाँ अलि नजिक आउनु। ल ल, धेरैवटा छैन। रेडी 1 2 3 गो भनेर ऊ गरिसकेको थियो।
म त गरिसकेँ।
ल है भान्जा र मेरो मुखबाङ सुन्तला खाने, कसले पहिला सकाउने भनेर।
राम्ररी नै के कहाँ त्यसरी हाल्न पाइन्छ त नि।
सुरु भइसक्यो नि। अह क्या गुलो या।
तौली आउँछ नि त अनि। तौले गेडा देखाएको हो। त्यसो भ्याउनको लागि गेडा देखाउनु पाइन्न, गेडा फाल्नेबाट।
फाल्यो।
निल्नु पऱ्यो नि।
झन्डै सर्केको क्या। तपाईँले एउटा गेडा फालेन क्या, यो झ्याली है।
कस्तो मिठो रहेछ।
दामी मिठो रहेछ कि।
परेलो घाम लाग्छ नि, यो घाम लागेको ठाउँको चाहिँ धेरै गुलियो हुँदो रहेछ क्या।
टन्न यार, फेरि खानु पऱ्यो। यस्ता नाक भने बिग्रिरहेको छ, औषधि आइरहेको छ। सबै ठुलो छ मलाई जुन खाने हुन्छ।
लानु।
के? किन?
मलाई त नाक चिलाइसक्यो।
के नि हुन्न क्या?
ल नाक चिलायो क्या।
भिटामिन सी पाइन्छ त झन्। ल
भिटामिन सी जति पाइन्छ जस्तो लाग्यो मलाई।
अब चाहिँ अलिक जुम गर्न, अघि जुम गरेको थिएन है। ठ्याक्क सुन्तला र टाउको देख्ने गरेर।
आमा
ए थुक्क यार, बाख्राले खान्थ्यो होला नि बोक्रो यार, फोकटमा यता फाल्यो यार।
हुँदैन।
ठिन गाउँको सुन्तला दर्शकबिन। विशाल आऊ। आइज।
रुगाल ए नाक चिलायो क्या मलाई त सुन्तला खाएको त। अब गएर हेर्नु नि नाक चिलाउँछ।
मेरो नाक चाहिँ छोडिसक्यो क्या,
छोडिसक्यो।
अपरेसन गरेदेखि नाक ठिक छ मेरो। जाँड रक्सी खायो भने मात्रै अलिक बिग्रिन्छ अलिअलि।
ए बाख्राले नि यस्तो खानु छोडिसक्यो यार।
के
यस्तो के हो?
ए
ल
म हरेक वर्ष यसरी मजाले पेट अगाउने गरेर सुन्तला खान चाहिँ ठिनमै आउँछु। त्यो पनि कहाँ भन्ने रहेछ मलाई लाफाज्यूको बाख्रा खोरमा। एकचोटि मिन्जुवारे मैले पनि खाएको थियो
आउनुभएको थियो एकचोटि
उताबाट आउँदाखेरि,
ससुराली गएर आउँदाखेरि हो कि के?
पारी घुमेर मिन्जुवाको ससुराली गएर आउँदाखेरि
त्यति बेला त अलि
निक्लिन्छ त्यहाँ।
निक्लिसकेको थियो कि है। अझै सुरु छ, अब सुरु भइरहेछ। अझै यो त गुलियो हुन बाँकी नै छ, त्यही पनि अब अझै गुलियो हुन्छ नि पछि पछि त।
अझै हो र?
तर अब पछि पछि चाहिँ कहाँ बस्दैन नि। यस्तो हुँदो रहेछ कि यो अलिक ढिलो समयसम्म राख्यो भने अलि छिटो छिटो ऊ नहुने रहेछ कि, फेरि नफल्ने रहेछ कि अर्को वर्षलाई।
ए बुझ्यो बुझ्यो,
त्यो रुखमा होइन, यो अरू अरू।
त्यो सब तपाईँहरूको कति धेरै क्या घरतिर किन हो क्या नआउनु?
नमार्नु नमार्नु। यत्रो यत्रो दुइटा दुइटा सुन्तला खाएको पेटै अघायो यार, किनभने भात पनि धेरै बेर भएको छैन खाएको, भात खाएर यहाँ आएको। अब हामी चाहिँ जाने, अब लाफा चाहिँ फेरि आफ्नो काममा जानुहुन्छ।
म ड्युटीतिर लाग्छु।
ठिक छ ठिक छ।